मकवानपुरको हेटौँडा उपमहानगरपालिका 17 हटिया स्थित कर्रा खोलामा सोमबार बिहान आएको बाढीले एउटा खाली 12 चक्के आइचर ट्रक बगाएको हो। प्रहरीका अनुसार शिवम सिमेन्ट फ्याक्ट्री नजिक खोला तर्नका लागि बनाइएको कलभर्टमाथि पानीको बहाव एक्कासी बढेपछि दुर्घटना भएको हो। घटनाका बेला ना 7 ख 765 नम्बरको 12 चक्के आइचर ट्रक शिवम सिमेन्ट फ्याक्ट्रीमा ढुङ्गा अनलोड गरेर फर्किरहेको थियो। चालकले सामान्य रूपमा कलभर्ट पार गर्ने प्रयास गरे पनि केही क्षणमै खोलाको बहाव अत्याधिक बढ्यो। तीव्र गतिमा आएको बाढीले विशाल ट्रकलाई नियन्त्रण बाहिर पुर्याउँदै बगाउन थाल्यो। ट्रकसँगै चालक चितवनको रत्ननगर नगरपालिका 13 निवासी 34 वर्षीय दीपक थिङ पनि बगेका थिए। केही समयसम्म उनी ट्रकसँगै बगे पनि धैर्य र साहसका साथ पौडिएर किनारतर्फ निस्कन सफल भए। प्रत्यक्षदर्शीका अनुसार त्यो दृश्य निकै भयावह थियो र केही क्षणका लागि चालकको अवस्था अज्ञात बनेको थियो। घटनाको जानकारी प्राप्त हुनसाथ नेपाल प्रहरीको टोली तत्काल घटनास्थलमा पुगेर उद्धार तथा आवश्यक व्यवस्थापनमा जुट्यो। चालक दीपक थिङको खुट्टामा सामान्य चोट लागेको प्रहरीले जनाएको छ। उनलाई उपचारका लागि हेटौँडा चौवाडा स्थित राजु मेडिकलमा पठाइएको छ, जहाँ उनको अवस्था सामान्य रहेको बताइएको छ। प्रहरीका अनुसार यस घटनामा अन्य कुनै मानवीय क्षति भएको छैन, तर खोलाको बीचमा बगेको 12 चक्के ट्रक भने अझै निकाल्न सकिएको छैन। पानीको बहाव कम भएपछि आवश्यक उपकरणको प्रयोग गरी ट्रक निकाल्ने तयारी भइरहेको सम्बन्धित निकायले जनाएको छ। वर्षायाम सुरु भएसँगै देशका विभिन्न नदी तथा खोलामा पानीको बहाव अचानक बढ्ने क्रम जारी छ। विशेष गरी कलभर्ट, डुबान क्षेत्र तथा जोखिमयुक्त खोलाहरू पार गर्दा अत्याधिक सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। केही मिनटको असावधानीले गर्दा ठूलो दुर्घटना निम्तान सक्ने भएकाले स्थानीय प्रशासनले पनि आवश्यक जोखिम नलिन सर्वसाधारणलाई अनुरोध गरेको छ। अब हेरौँ बाढीबाट सकुशल बाहिर निस्किनु भएका चालक दीपक थिङको आफ्नै मुखबाट त्यो डरलाग्दो क्षणमा वास्तवमा के भएको थियो।
के भन्नुहुन्छ नाम?
दीपक सिंह।
दीपक सिंह। घर कहाँ हो?
मेरो चितवन रतनगर 13।
तपाईँ यहाँ कहाँ के गर्न आउनुभएको?
म यहाँ चालक।
सिमेन्ट बोक्नु लिएर ढुङ्गा खाली गर्न।
ढुङ्गा खाली गर्ने।
ढुङ्गा लिएर आउनुभएको कि ढुङ्गा खाली गरेर फर्किने क्रममा हो?
खाली गरेर
शिवमबाट फर्किने क्रममा। ए, अहिले चाहिँ कहाँ लैजानु पर्ने यो ढुङ्गा? कहाँबाट लिएर आउनुभएको ढुङ्गा?
मैले ढुङ्गा चाहिँ मलेखुबाट।
मलेखुबाट ल्याउनु भएको। तपाईँ स्वास्थ्य स्थिति ठिक छ नि? त्यस्तो केही समस्या छैन? नआत्तिनु है ल।
उहाँ भन्नुहुन्छ, म ढुङ्गा अनलोड गरेर फर्किरहेको थिएँ। कलभर्ट पार गर्ने बेला अचानक खोलामा पानी धेरै बढ्यो। केही बुझ्न नपाउँदै ट्रक बग्न थाल्यो। त्यसपछि मैले हिम्मत हारिन, ट्रकबाट बाहिर निस्केर पौडिन थालेँ। भगवानको कृपा र आफ्नो प्रयासले ज्यान बचाउन सफल भएँ। सबैलाई मेरो आग्रह छ, बाढी आएको बेला जोखिम मोलेर खोला वा कलभर्ट पार गर्ने प्रयास नगर्नुहोस्। केही समय पर्खिनु नै सुरक्षित हुन्छ। यदि यो समाचार तपाईलाई जानकारीमूलक लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्ना साथीभाइ तथा परिवारसँग सेयर गर्नुहोस्। यस घटनाबारे आफ्नो धारणा कमेन्टमा लेख्नुहोस्। यस्तै ताजा सत्य र विश्वसनीय समाचारहरू सबैभन्दा पहिले हेर्न 8848 अनलाइन अपडेट्सलाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि थिच्न नबिर्सिनुहोस्। धन्यवाद। जय नेपाल।